धेरै वर्षको कसरतपछि त्रिशुली नदीले मुहार फेरेको छ। वर्षौंदेखि धमिलो बनेर बगेको त्रिशुलीले स्थानीयको सक्रियतामा सफा र कञ्चन रूप पाएको हो। नदी किनारामा अव्यवस्थित रूपमा अवैध क्रसर र बालुवा धुने कारखाना बनेपछि वर्षैभरि त्रिशुली धमिलो बग्ने गर्थ्यो। यसरी नदीमा प्रदूषण बढेपछि स्थानीयले केही वर्ष अघि त्रिशुलीलाई सफा बनाउने अभियान सुरु गरे। त्यसमा स्थानीय प्रशासनले पनि साथ दियो। अभियानका क्रममा नदी किनारामा अवैध रूपमा सञ्चालित क्रसर र बालुवा प्रशोधन केन्द्र बन्द गरियो। यसरी वर्षौंदेखि धमिलो बनेर बगिरहेको त्रिशुली नदी सङ्लिएको हो।
एउटा फिरफिरीले एक घन्टामा 48,000 लिटर पानी तान्छ र त्यो 400वटा फिरफिरीले तानेर चाहिँ त्रिशुली नदी जुन अवस्थामा चाहिँ एकदम लेदो अवस्थामा बग्थ्यो भने त्रिशुली नदी सुकेर पनि गइरहेको थियो। त्यो गिटी ढुङ्गा बालुवा जनताको लागि आवश्यक चिज हो, तर ऐन कानुन नियम मिचेर नदीमा धमिलो बनाएर गर्न पाइँदैन। व्यवसाय साथीहरूलाई मर्का परेको छ व्यवसाय गर्नेहरूलाई, तर नदीलाई धमिलो बनाउँदाखेरि हजारौँ 3 करोड नेपाली जनताको मान र शान चाहिँ गुम्नेछ त्रिशुली नदीलाई धमिलो बनाउँदा।
त्रिशुली अभियन्ताले धेरै पटक हामीले खबरदारी पनि गऱ्यौँ र त्यो खबरदारी पछि केही अब अहिले सुधारमा आएको छ यो त्रिशुली नदी। अब भोलि पनि यस्तै हुने हो भनेदेखि अझ बढी कडासी चालले हामी स्थानीयवासी, सङ्घ संस्थाका प्रतिनिधि र त्रिशुली अभियन्ता साथीहरू हामी जे पर्न पनि जे गर्न पनि हामी तयार हुनेछौँ।
त्रिशुली नदी र्याफ्टिङका लागि आन्तरिक तथा बाह्य पर्यटकको मुख्य आकर्षण मानिन्छ, तर प्रदूषणका कारण पर्यटकको आगमन नै घटेको थियो। वर्षौंको प्रयासले पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको त्रिशुली सङ्लिएपछि पर्यटकहरूको संख्यामा पनि वृद्धि हुन थालेको छ। त्रिशुली हाँसेको देख्न पाउँदा स्थानीयमा असीमित खुसी छाएको छ।
यो त्रिशुली नदी सफा भएको छ धेरै मेहनत पश्चात, धेरै सबैकोले चाहिँ के होला कसो होला, यो सङ्लो होला नहोला भन्दा भन्दै पनि त्रिशुली नदी सफा भएको छ। यो ताजा प्रमाण हो। यसरी यो त्रिशुली नदी सफा बग्ने क्रम लामो समयसम्म रहिरहोस्। व्यवसायीहरूले कसरी सञ्चालन गर्नुपर्ने हो, सरकारले के गर्नुपर्ने हो, त्यो उहाँहरूको काम हो। हामी त्रिशुलीको पानी सधैँ सफा चाहन्छौँ, सफा बगिरहोस्।
केही दिन अघिसम्म छुन पनि घिनाउने मानिसहरू अहिले त्रिशुलीमा पौडी खेल्न थालेका छन्। शिखा श्रेष्ठ, धादिङ।